त्यहाँ त हरेक थियो नि। अनि त्यो हिसाबले चाहिँ मलाई एकदम राम्रो लागेको छ। तपाईँको आइएनजीको पैसा खाएर, तपाईँको त्यहाँ चाहिँ सङ्घ संस्थाको पैसा खाएर घर बनाएको छ। अनि मान्छेहरूले हेर्नु त तपाईँको त्यहाँ बाँड्नु भनेर दिने, तर आफ्नो खल्ती भर्ने मान्छेहरू धेरै थियो। अनि पहिला पहिला त तपाईँको त्यो सुरु सुरुमा त त्यहाँको जग्गा बेच्ने, ह्यान त्यान गर्ने, त्यहाँको अलिकति अब हुन्छ नि नेता भनाउँदोहरूले क्या त्यस्तो कामहरू पनि धेरै गर्यो। अनि त्यो मान्छेहरूले चाहिँ तपाईँको घर किनेर बस्यो अहिले। अनि यो यस्तो मान्छेहरू बसेको हिसाबले त त्यहाँ भत्काएको चाहिँ मलाई एकदमै राम्रै लागेको छ। हुन त मार्ग त हामीहरू पऱ्यौँ, तर त्यस्तोको लागि त अलिक ठिक भयो नि त। अब त्यो गरी खाने भाँडा त हरायो नि त। अब त्यहाँ भत्काएपछि त कहाँको आइएनजी आउनु, कहाँको सङ्घ संस्था ल्याएर पैसा दिनु। अनि त्यो एकदम खुसी लागेको छ क्या मलाई चाहिँ। मलाई चाहिँ राम्रो लागेको छ भत्काउँदाको चाहिँ। अब हुन्छ मार्गमा चाहिँ अब हामीहरू पऱ्यौँ फेरि। अब त्यो व्यवस्थापन चाहिँ अब राज्यले सरकारले अब कसरी गर्छ, अब चाँडोभन्दा चाँडो गरोस् भन्न चाहन्छु कि म चाहिँ। हाम्रो आम्दानी चाहिँ त्यही महिनाको त्यही 4-5 हजार मात्रै थियो भनौँ न, त्यतिमै चाहिँ घर अहिलेसम्म धानिरहेको थियो। अरूको घरमा काम गरेर आम्दानीको स्रोत पनि अरूको भाँडा माझेर त्यहाँभन्दा अरू आम्दानीको स्रोत पनि छैन। अहिलेसम्म हामीसँग 1 रुपियाँ ब्याङ्क ब्यालेन्स पनि छैन, केही पनि छैन तपाईँको। अनि चाहिँ यही लुगा फाटो, यही थोत्रे खाटोहरू यस्तै छ। अब चाहिँ सरकारले अब हाम्रो लागि चाहिँ अब केही व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। अब खै गर्नु त के गर्ला र, हुन्थ्यो जस्तो लागेको छ। अब यो हेरौँ, अब खै अब गर्ला कि भन्ने आश त छ, अब केही गर्ला कि नगर्ला त्यो चाहिँ अब उहाँहरूकै हातमा हो। गर्दै चाहिँ अब धेरै राम्रो।